जस्तै एउटा कुरा चाहिँ के महत्त्वपूर्ण लाग्छ भने नि मलाई, विदेशीहरू चाहिँ रुपियाँ पैसामा हाम्रो देशको सौन्दर्य होइन, अनि हाम्रो देशको चाहिँ यो प्राकृतिक वातावरणमा रम्नका लागि चाहिँ उनीहरू रुपियाँ पैसामा चाहिँ साटिराखेका हुन्छन् यो चिजलाई होइन। तर हामी चाहिँ के गरिराखेका हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ उपादेयता भनेको चाहिँ घरमा पलेटी मारेर बस्नमा सीमित छ। त्यो भएर रोगले चाहिँ हामी धेरै थलिनु परिराखेको छ होइन।
समस्या अब त्यही मासतिर सिजनको बेलामा अब होटलको व्यवस्था पनि उति नपाउने रुमहरू, अनि बरियाहरूको लागि चाहिँ एकदम गाह्रो छ।
ए हजुर। अनि यो अब डस्टबिन खोजेँ मैले, सुर्केदेखि यहाँसम्म आउँदाखेरि कतै पनि डस्टबिन देखिएन। बच्चालाई चाहिँ पढाउन मन लाग्छ
नपढाइ त आफू जस्तै भारी बोकाउनु भएन सर।
है, आफूले दुःख पाए पनि छोराछोरीले चाहिँ दुःख नपाउन् भन्ने त्यो मनमा लाग्दो रहेछ, पापी मन है।
हजुर हजुर, नपाओस् भन्ने चाहिँ मनमा लाग्छ। हजुर हजुर
आफूले जति दुःख गरे पनि आफ्ना सन्तान चाहिँ सुखै पाओस् भन्ने हरेक बाबुआमाको मनमा हुन्छ।
हजुर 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 हजुर।
उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँहरू यत्रो दुःख गर्नुहुन्छ, मलाई उहाँहरूप्रति अत्यन्त सम्मान छ, अत्यन्तै माया पनि छ। मायाले संसार नथाम्दो रहेछ, के गर्ने, तपाईँको दुःख मैले बोक्न मिल्दैन, मैले लिन मिल्दैन होइन। ठुलो ओडारमा आइपुगेका छौँ। यो ओडार चाहिँ पहिला पहिला भरियाहरूले चाहिँ भारी बोकेर आउँदै गर्दाखेरि बास बस्ने सेल्टरको रूपमा प्रयोग हुँदै आएको भन्ने मैले जानकारी पाएँ। ल ह्यान्डसेक, के नाम हो?
बसन्ती राई।
बसन्ती के? कुन राई हो?
कुलुङ।
कुलुङ राई हो। रोपु यति राम्री त। धेरै पढ्नुपर्छ ल नानु, धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ।
के बन्ने, डाक्टर बन्ने कि पाइलट बन्ने कि डक्टर बन्ने?
डाक्टर।
डक्टर चाहिँ किन बन्ने नि?
सबैको उपचार गर्नु।
उपचार गर्न,
समाजसेवा गर्न होइन त?
बिरामीहरूको सेवा गर्न मन लाग्छ। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ, नछोप्नु है चरीबरी सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ। यो मैले पढेको छु र मैले अर्को पनि पढेको छु। ओशोले भनेका छन्, यदि तिमी फुलसँग प्रेम गर्छौ भने त्यसलाई नटिप, डालीमै छाडिदेऊ, त्यसलाई फुलिरहन देऊ, किनभने तिमीले त फुलेको फुलसँग प्रेम गरेका हौ। यदि तिमीले चुड्यौ भने त्यो फुल फेरि कहाँ फुलिरहन पाउँछ र तिमी त्यसलाई प्रेम गर्छौ भनेर ओशोले भनेका छन्। फुलको धर्म फुल्नु हो, सुगन्ध छर्नु हो, त्यसकारणले यसलाई डालीमै फुलिरहन दिनुपर्छ।
तोला खच्चरी कोटबाट बोक्दै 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 जिरी हुँदै आउँछ।
ए जिरीदेखि ल्याउनुहुन्छ, चरीकोटदेखि जिरी हुँदै ल्याउनुहुन्थ्यो व्यापार गर्नलाई?
हजुर हजुर।
आफ्नै व्यापार हो कि?
पहिला पहिला सौको बोक्यो, पछि पछि अलि खेलो निस्केपछि आफ्नै व्यापार।
ए दुःख छ, दुःखमै पनि मानिसहरू रमाउन सिकेका छन्। मान्छे यस्तो एउटा प्राणी हो जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि आफू अनुकूल बनेर बाँच्न सक्छ र बाँच्न प्रयत्नशील रहन्छ। यहाँको पर्यटन धान्नको लागि यो खच्चरको पनि उत्तिकै महत्त्व छ। यसले खाद्यान्न बोकेर चाहिँ नाम्चेतिर पुर्याएन, फाक्दिङ पुर्याएन अथवा चाहिँ तपाईँको बेस क्याम्प पुर्याएन भने चाहिँ माथिको मान्छेले खान पाउँदैनन्। एकचोटि चार्ज गरेपछि एक महिना ढुक्क, रातोले काट्ने हरियोले उठाउने, नेटवर्क जहाँ गयो भने टिप्ने, टावर आफैसँग भएको गतिलो फोन छ। पेटको समस्या हो, पेटको समस्याले मान्छेलाई अनेक थोक गराउँछ। देशमा राजतन्त्र र गणतन्त्रको नाउँमा हिंसात्मक आन्दोलनहरू भइरहँदाखेरि यो क्षेत्र त्यो आन्दोलनबाट अलि चाहिँ अछुतो छ, त्यसबाट त्योसँग सरोकार राख्दैन। जसलाई पेटको समस्या छ उसलाई तन्त्रको समस्या हुँदैन, तन्त्रको चिन्ता हुँदैन, मन्त्रको चिन्ता हुँदैन, उसलाई मात्र पेटको चिन्ता हुन्छ। परिवार धान्नुपर्ने जिम्मेवारी काँधमा भएको मान्छेलाई परिवार धान्नुपर्ने जिम्मेवारी हुन्छ, त्यसले सताइराखेको हुन्छ। देशमा कुन तन्त्र आयो कुन तन्त्र गयो त्यसले कति पनि फरक पार्दैन दर्शकबिन, होइन? उनीहरूको जीवनमा फेरि देशको राजनीतिले तात्विक रूपमा फरक पारिराखेको भए पनि उनीहरूलाई त्योसँग सरोकार हुँदैन। बिहान बेलुका कसरी गुजारा गर्ने भन्ने नै मुख्य चिन्ता भए पछाडि अरू विषयमा सोच्न पाउँदैन मान्छेले, सोच्ने फुर्सद पाउँदैन। त्यसैले अब त्यो ठाउँमा पुगेका मानिसहरू जसलाई यो सोच्ने फुर्सद छ उनीहरूले सोच्नुपर्ने विषय हो। यो देशका नागरिकलाई कसरी चाहिँ एउटा उच्च स्तरको जीवन प्रदान गर्ने भन्ने कुरा चाहिँ जसको त्यो सोच्ने फुर्सद छ उनीहरूले सोच्नुपर्ने हो। तर विडम्बना देशमा त्यसो गरिँदैन।
हाम्रो नेपालमा सत्ताको चाहिँ चलखेल धेरै हुने गरेको छ। सत्ताको लागि जसले जे पनि गर्ने, स्वार्थको लागि मात्रै चाहिँ काम गर्ने प्रवृत्ति हाबी हुँदै आएको छ, जसले गर्दाखेरि अहिले जुनसुकै तन्त्र आए पनि देशमा फेलियर भइरहेको छ। एउटा युवाले जीवनभरि भारी बोकेर होस् अथवा चाहिँ कोदालो खनेर होस् अथवा परदेश गएर होस्, जसरी पनि राज्यलाई कमाएर कर तिरिराखेको छ, त्यही करबाट चाहिँ तलब भत्ता खाएका, सेवा सुविधा पाएका मानिसहरूले यी करदाताहरूको विषयमा सोच्नुपर्छ। उनीहरूले पनि श्रम गरेर आफ्नो जीवन चाहिँ सुविधा सम्पन्न ढङ्गले बिताउन पाउने वातावरणको सिर्जना गरिनुपर्छ। ट्रेकिङ पेसा भनेको आफैमा चुनौतीपूर्ण पेसा पनि हो र यो पेसा सँगसँगै धेरै ठाउँहरूको चाहिँ घुम्न पनि पाइन्छ, जानकारी हासिल गर्न पाइन्छ। त्यस अर्थमा यो एउटा राम्रो पेसा पनि हो र यसले चाहिँ धेरै मानिसहरूको घर चलाउनका निम्ति मद्दत पनि गरिराखेको छ। पर्यटनले नेपालमा धेरै मान्छेहरूले रोजगार पाइराखेको छन्। यो विषयमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। मान्छे रूपले होइन, सोचले राम्रो हुनुपर्छ है। पदमार्ग बनाउँदै हुनुहुन्छ।
हजुर सर, के गर्नु?
देशको विकासमा तपाईँहरूको भूमिका अगाडि छ। नेताहरूले त बोल्ने मात्रै हो, वास्तविक काम त तपाईँहरूले गर्ने हो नि त, होइन? राम्रो बनाइदिनुहोस्। कसैले
2 घन्टा त लाग्छ। 2 घन्टा त लाग्छ।
ल लाग्यो त्यसो भए, यो ढिलो गरेर काम छैन, राम्रो बनाइदिनुहोस् बाटो। बाटो चाहिँ यसरी बन्दैछ यो पदमार्गको रूपमा, होइन? अहिले यहाँ खप्तरहरू चाहिँ प्रतिबन्ध गरिएको छ, मान्छेले मात्रै हिँड्न पाइन्छ र यो गाउँपालिकाले गरेको होला सम्भवतः।
यो प्रधानमन्त्री स्वरोजगार
प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको हो। ए, प्रधानमन्त्री स्वरोजगार अन्तर्गत पनि विभिन्न ठाउँहरूमा सोलिङको कामहरू राम्रो भइराखेका छन्, होइन? स्थानीय तहहरूमा आएको बजेट, त्यो बजेट चाहिँ सदुपयोग नै भइराखेको देखिन्छ। यो पनि त्यस्तै एउटा कार्यक्रम हो। ठिक छ, राम्रो छ गाउँपालिकाले गरिराखेको। हामी त अझ भुल्दै भुल्दै आयौँ, बस्दै बस्दै आराम गर्दै आयौँ। यस्तो थकाइ लाग्दो रहेछ, मान्छेहरू भारी बोकेर 100-150 केजी भारी बोकेर हिँड्दाखेरि मलाई चाहिँ एक हिसाबले त्यो देख्दै गर्दाखेरि दुःख पनि लागिराखेको छ, होइन?
के छ, माया लाग्छ यो भारी बोक्ने मान्छे देख्दाखेरि?
निकै निकै माया लाग्छ। माया लागेर पनि के गर्नु, मायाले संसार थाम्दैन। हामी सहानुभूति बाहेक अरू केही प्रकट गर्न सक्दैनौँ, किन भन्दाखेरि हामी पनि त्यति धेरै सम्पन्न छैनौँ, होइन? अब यो कुरा चाहिँ राज्यले सोच्नुपर्ने कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। राज्यले चाहिँ मानिसहरू आफ्नो जीवन जिउनका लागि कति सङ्घर्ष गर्दैछन् देशभित्र आफ्ना नागरिकहरू, अब उनीहरूलाई कसरी चाहिँ अलिकति आर्थिक हैसियतमा चाहिँ माथि उठाउने अथवा उनीहरूलाई कस्तो खालको नीति अन्तर्गत चाहिँ सरकारको प्रत्याभूति दिलाउने भन्ने कुरा चाहिँ सरकार स्वयंले सोच्नुपर्ने विषय हो, होइन? हामीले अब देखेर मन दुखाउनु बाहेक अर्को विकल्प छैन।
हामीले केही पनि गर्न सक्दैनौँ।
हामी खाली आउँदाखेरि त यस्तो सकस हुँदो रहेछ, मान्छे चाहिँ 100-150 केजीको भारी बोकेर हिँडिराखेका छन्। उनीहरूको जीवनमा चाहिँ सरकारको प्रत्याभूति खै त? उनीहरूले भारी बोकेर कमाएको पैसा पनि पुरै घर लान पनि पाउँदैनन्, होइन? सबै खानु पर्यो, बस्नु पर्यो, त्यस्तै महँगी छ ठाउँ, ठाउँले महँगी भएको हो, त्यो फेरि मान्छेले चाहेर महँगी भएको होइन, त्यसरी बोकेर ल्याएको चिज हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सरकारले अब यस्तो यो सोलुमा चाहिँ पर्यटन धान्नको लागि, पर्यटन क्षेत्र धान्नको लागि विशेष गरी तिनै भरियाहरू हुन्, तिनै पोटरहरू हुन्, होइन, जो पर्यटन मजदुरहरू हुन्, जसले यो धानिराखेका छन्, उनीहरूको निम्ति चाहिँ सरकारले सोच दिनुपर्छ। अब कतिपय अवस्थामा त कस्तोसम्म छ भने माथिल्लो क्षेत्रमा त बास नपाएर बिचल्ली पर्नुपर्ने अवस्था, होइन? त्यो पर्यटन सेल्टर बनाउँछु भनेर एउटा कुनै संस्थाले चाहिँ पैसा उठाएर अहिले पर्यटन सेल्टर पनि अलपत्र अवस्थामा छ, होइन? पोटर सेल्टर हो, त्यो पोटर सेल्टर पनि चाहिँ छिटोभन्दा छिटो सकेर उनीहरूलाई चाहिँ त्यो लबुजेमा चाहिँ त्यहाँ थोरै होटेलहरू छन्, अब धेरै पर्यटकहरू भएको बेलामा बस्ने ठाउँ पाउँदैनन्, बिचल्ली हुन्छ।
हजुर
कति त चिसोको कारणले गर्दाखेरि चाहिँ माथि नै बित्ने गरेको पनि इतिहास छ, होइन? त्यस कारणले अब यसमा चाहिँ सरकारले पनि चासो दिएर यो क्षेत्रमा चाहिँ पर्यटन मजदुरका रूपमा काम गरिराखेकाहरूका निम्ति पनि छुट्टै नीति बनाएर सरकारले उनीहरूलाई सरकार छ है यो देशमा भन्ने प्रत्याभूति दिलाइदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यहाँ अन्तिममा चाहिँ सफल भइयो हिँडेर चाहिँ फाक्दिङसम्म आइपुग्नका लागि, होइन?
हजुर,
सकिँदैन कि जस्तो लागेको थियो, सकिँदो रहेछ मान्छेले चाह्यो भने।
जस आज पहिलो दिन जस सक्सेस नै भयो।
मान्छेले नपरिकन केही पनि गर्दैन, परेपछि गर्न नसक्ने केही पनि छैन यो दुनियाँमा भन्ने आज हामीले पुष्टि नै गरेका छौँ, होइन? पर्यटनबाट नै देश समृद्ध बन्न सक्छ। हामीसँग यत्रा प्राकृतिक स्रोत साधन सम्पत्तिहरू छन्, हाम्रो जस्तो देश विश्वमा खोजेर पाइँदैन। यस्तो देशमा बसेर पनि हामी आपसमा मारकाट गरिरहेका छौँ। हामीसँग यत्रा विविध संस्कृतिहरू छन्, हामीसँग यत्रा चाहिँ ठुला ठुला प्रकृतिहरू छन्, सब विश्वको सबैभन्दा अग्लो हिमाल हामीसँग छ, यति सुन्दर प्रकृतिहरू छन्, यसैलाई सम्पत्तिका रूपमा चाहिँ रूपान्तरण गर्न हामी सकिराखेका छैनौँ, हामी चुकिराखेका छौँ। तसर्थ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। फाक्दिङबाट यो पर्यटकीय क्षेत्र हो, यो पर्यटकीय क्षेत्रबाट अहिले जति पनि पर्यटकहरू यो क्षेत्रमा आइराखेका छन् उनीहरू चाहिँ सरकारले कुनै प्रमोट गरेर आइराखेका छैनन्। यहाँ व्यक्ति व्यक्तिले निजी स्तरबाट चाहिँ प्रमोट गरेको भरमा चाहिँ पर्यटकहरू आइराखेका छन्। सरकार आफै लागि पर्ने हो भने पर्यटकको यहाँ चाहिँ आधी आउन सक्छ र पर्यटक सँगसँगै देशको आर्थिक समृद्धि पनि आउन सक्छ। यो पनि म सबैलाई जानकारी गराउन चाहन्छु र सरकारको पनि यतातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र पर्यटन क्षेत्रमा सरकारले जसरी काम गरिराखेको छ त्यो पर्याप्त छैन र पर्यटन क्षेत्रमा पर्याप्त काम गर्नका लागि सरकारलाई घचघच्याउन पनि चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेर राखिएको छ, त्यो मन्त्रालयको काम चाहिँ के हो भन्ने सन्दर्भमा अझै पनि स्पष्ट हुन सकिएको छैन। न त्यसले पर्यटन विकासको क्षेत्रमा कुनै चाहिँ गतिशील काम गर्न सकेको छ, न नागरिक उड्डयन क्षेत्रमा चाहिँ गतिशील काम गर्न सकेको छ। लुक्ला आउने पर्यटकहरूलाई मन्थलीमा लगेर घाममा सुकाउने काम चाहिँ गरिराखेको छ र त्यसले गर्दाखेरि चाहिँ पर्यटनप्रति, नेपालको पर्यटनप्रति चाहिँ पर्यटकहरूको आकर्षण चाहिँ घटाउने र विश्वमा नै नेपालको नाम चाहिँ बदनाम गराउने काम भइराखेको छ। यसतर्फ पनि मैले दर्बिलो रूपमा आवाज उठाउँदै आइराखेको छु। क्रिएसन नेपालबाट निरन्तर हामीले चाहिँ लुक्लाको बेस फाप्लु बनाउनुपर्छ भनेर भन्दै आयौँ र अहिले पछिल्लो समय भने नेपाल आयल निगमको चाहिँ टोलीले आएर त्यहाँ रिफ्युल स्टेसनको लागि चाहिँ सो अध्ययन पनि गरेर गएको छ, त्यहाँ फिल्ड अध्ययन गरेर गएको छ होइन। त्यस कारणले गर्दाखेरि अब छिटै नै लुक्ला आउने पर्यटकलाई मन्थलीमा लगेर घाममा सुकाउने यो श्रृङ्खलाको अन्त्य हुन्छ भन्ने पनि हामी आशा गर्न चाहन्छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र लुक्लाको बेस भनेको फाप्लो हुनुपर्छ। सोलुखुम्बु आउने पर्यटकलाई काशी जाने कुतीको बाटो भने झैँ मन्थलीमा लगेर बारीको पाटामा सुताउन पाइँदैन, हामी यो क्षेत्रबाट भन्छौँ। जो सोलुखुम्बु जिल्ला भनेर को लागि भ्रमणमा भनेर आएका हुन्छन् उनीहरूलाई सोलुखुम्बु जिल्लामै ल्याउनुपर्छ। त्यसो भयो भने मात्रै यहाँको पर्यटन जोगाउन सकिन्छ, यहाँ पर्यटनको आकर्षण बढाउन सकिन्छ। त्यस कारणले गर्दा पनि सरकारको हामी गम्भीर ध्यानाकर्षण यहाँबाट गराउन चाहन्छौँ। अझै सुन्दर ठाउँहरू, अझै सुन्दर गन्तव्यहरूको विषयमा तपाईँलाई जानकारी गराउनै बाँकी छ। हाम्रो भिडियोसँगै रहनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी निरन्तर यस्तै खालको भिडियोहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। हामीले बनाएको भिडियोले चाहिँ तपाईँको समय बर्बाद नगरोस्, केही जानकारी पनि दियोस् र केही चाहिँ सार्वजनिक निकायहरूलाई, सरकारी निकायहरूलाई दबाब पनि पुगोस् भन्ने ढङ्गले हामी बनाइराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीसँग जोडिएर रहनुहोला। तपाईँको साथ समर्थनको हामीलाई खाँचो छ, यो पनि म भन्न चाहन्छु।